आत्मा अभिमानी बनेर यी कानहरूद्वारा अमर कथा सुन्नु छ। यी कानहरूद्वारा ज्ञानको भोगो गरेर आफू समान बनाउने सेवा गर्नु हैन, आफू समान बाबा समान ज्ञान स्वरूप आनन्द स्वरूप बन्नु छ। बाबा जस्तै सोमरस पिउनु र पिलाउनु छ, आफूले पनि पिउनु अरूलाई पनि पिलाउनु छ। आज बाबाले वरदान दिनुहुन्छ, मायाका विघ्नहरूलाई खेल समान अनुभव गर्ने मास्टर विश्व निर्माता हो। के भन्नुभयो बाबाले? के वरदान दिनुभयो? मायाका विघ्नहरूलाई खेल समान अनुभव गर्ने मास्टर विश्व निर्माता भव। अब यहाँ जसरी के भन्नुहुन्छ बाबाले विस्तारमा अझै के कुरा भन्नुहुन्छ बाबाले, जसरी कुनै बुर्गुजको अगाडि साना बच्चाहरूले आफ्नो बालपनको लापरवाहीको कारण जे पनि बोलिदिन्छन्, कुनै यस्तो कर्तव्य गरिदियो भने पनि बुर्गुजले बुझ्दछन् यी निर्दोष अन्जान साना बच्चाहरू हुन्, त्यसको कुनै असर हुँदैन। त्यसै गरी तिमीले आफूलाई मास्टर विश्व निर्माता सम्झँदा यी मायाका विघ्नहरू बच्चाहरूको खेल समान बन्दछन्। माया कुनै पनि आत्माद्वारा समस्या विघ्न वा परीक्षा पेपर भनेर आए पनि त्यसमा आत्तिँदैनौ, बरु त्यसलाई निर्दोष सम्झन्छौ। आत्माहरूबाट अनेक प्रकारको चाहिँ विघ्नहरू आउँछन् कि सानसानो बच्चाहरू ठुल्ठुलाको अगाडि ए के के बोल्दछ बोल्दछ बिठाइ पनि गर्दछ। हामीले के बुझेका हुन्छौँ भने बिचराले केही बुझ्दै नबुझेर बोलेको त्यो भन्ने बुझ्छौँ नि हामीले। बुढाबुढीहरू पाएकाले केटाकेटीको खेला हेर्छौँ, रमाइलो लाग्छ। त्यो जस्तै नै यो ज्ञान पनि बुझ्नेले बाहिर फेरका मान्छेले जे भने पनि त्यो केटाकेटीहरू जस्तै उसले नबुझेर भनेका हुन् भने जस्तो लाग्छ, केही जस्तो लाग्दैन। स्लोगन छ, स्नेह शक्ति र ईश्वरीय आकर्षण स्वयंमा भरेमा सबै सहयोगी बन्छन्। अरे के गर्छन्? स्नेह शक्ति र ईश्वरीय आकर्षण स्वयंमा भरेमा सबै सहयोगी बन्छन्। आजको अव्यक्त इसारा छ। अव्यक्त इसारामा के छ अरे? आज 3 दिन हुन्छ।
ज्वाला स्वरूप
ज्वाला स्वरूपको स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। अनुभव है, अनुभव। अनुभव भनेको कुरा के भने आफूले आफूलाई काम गराएन भने अर्काले भनिदिएको कुराले काम चल्दैन। आफैले अनुभव गर। अब ज्वालामुखी बनेर असुरी संस्कार असुरी स्वभाव सबै थोक भस्म गर। असुर भनेका नराम्रा बानीहरू छन् नि हाम्रा, तिनलाई स्वाहा गर। जसरी देवीहरूको यादगारमा देखाउँछन् नि, ज्वालाले अनुहारको ज्वालाले असुरहरूको संहार गरे, मुखबाट ज्वाला निकालेर असुरहरूलाई भस्म गरे भनेर लगाइदिए। असुर कुनै व्यक्ति होइन, असुर भनेको कुनै व्यक्ति होइन, व्यक्तिभित्र भएको व्यक्तित्व असुर हो, बाहिरको चाहिँ असुर होइन बिचरा। यहाँ भित्र बसेको चाहिँ असुर बसेको छ, उसले यसलाई असुरपन देखाइदिन्छ, बाहिरको होइन। तर असुरी शक्तिहरूलाई खतम गरे यो अहिले तिम्रो ज्वाला स्थितिको उदाहरण हो, यादगार हो। अब यस्तो योगको ज्वाला प्रज्वलित गर जसमा यो कलियुगी संसार चलेर बस्छ। अब यस्तो योग लगाऊ अरे। अब चाहिँ सतयुग आउँदैछ, त्यस कारणले तिमीले आफ्ना भित्र भएका चाहिँ असुरी संस्कारलाई पुरा भस्म गर भन्नुभयो बाबाले। देवता बनाउनको लागि हामीलाई रावणले हरेर असुर बनाएको छ, अनि यो असुरलाई चाहिँ भस्म त्याग तपस्या गरेर असुरलाई नफालेसम्म त्यो पुरानो नै बानी लिएर देवता बन्न, पहिला बनेको थिएँ भने फेरि अहिले बन्न पाउँछु कि भन्न मिल्दो रहेनछ।
है, पुरुषार्थ गर्नै पर्ने हैन, भन्दाखेरि गर्न पनि गरिने नै भइयो है त। यी कुराहरू बाबाले राख्नुभयो। र आजको मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले यो ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौ, त्यो जान्नको लागिमा कोर्स गर्नुपर्छ है। फेरि अलि राम्रोसँग पहिला चाहिँ 7 दिन लाएर सप्ताह गर्नुपर्छ। सप्ताह गरेपछि हामीसँग भएको धुन्धुकारी जो छ नि, हाम्रा कानले गोकर्ण यो ज्ञान सुनिसकेपछि, यो गीताको ज्ञान सुनेपछि भित्र बसेको धुन्धुकारी त्यो मुक्त हुन्छ। त्यसो कथा बाहिरमा लेखेका छन् नि, तर अर्थ बुझेको छैन, कसले त्यतिखेर के लेखेको के भन्न खोजेको थाहा छैन। त्यस कारणले पहिला 7 दिन चाहिँ सप्ताह गर्ने र एक दिनमा त्यो बाँसको चाहिँ लिङ्गो गाडेका हुन्छन् नि, आँखो फुट्यो भनेको भित्र भएको अज्ञान चाहिँ जो छ नि त्यो ओहो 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 भन्दै जान्छ। 7 दिनमा धेरै कुरा बुझिन्छ। त्यस कारणले त्यसलाई त्यस्तो राखिएको हो है। कोर्समा नै गर्नै पर्छ राम्रोसँग, धेरै कुराहरू कोर्सबाट बुझिन्छ, मुरलीबाट मात्रै धेरै कुराहरू बुझ्न सकिँदैन। किनकि कहिले कहिले बाबा भन्नुहुन्छ, त्यस कारणले कोर्सबाट चाहिँ सारा ज्ञान आउँछ अनि त्यहाँनिर सधैँको मुरली बुझ्न सजिलो हुन्छ। ओम शान्ति।
ओम शान्ति।
हजुर, धेरै खुसी लागिरहेको छ। हाम्रो बाबुहरू जो आउनुभएको छ, आफै आइराख्नु भएको छ है। हाम्रो जगन्नाथ बाबु आफै आउनुभएको छ, आफै साथै हाम्रो एकजना भाइ सुदर्शन भाइ आउनुभएको छ आफै। नाम सुदर्शन हो है, नाम के छ?
त्यस्तै
सुदर्शन चक्र हो, उसको नाम सुदर्शन हो। सुदर्शन भाइ आउनुभएको छ। यसरी हाम्रो दिल्ली रामबाबु हाम्रो चाहिँ अत्यन्तै चित परिचित हाम्रो यसै क्षेत्रको भाइजी पनि हिजोबाट प्रवेश गर्नुभएको छ। र तर उहाँ यो मात्रै होइन, पहिलेदेखिबाट आउनुभएको छ है। यहाँ आएर यो चित्रहरू यसरी हेरेर समयको अनुसार पुरै पुग्न नसके पनि केही केही चित्रहरूको अवलोकन गरेर यी झ्याल ढोकाहरू उहाँले बनाउनु भएको हो। उहाँले आफ्नो चाहिँ गरेर हुन सक्ने सहयोगको पनि सहयोग दिएर बनाएर ठोकेर राख्नुभएको। फेरि उहाँ पनि बाबाले अब उहाँलाई चाहिएछ, त्यस कारणले उहाँलाई बाबाको कसरी टच भयो र फेरि आफै आउन मन लाग्यो, त्यो भगवान्को पनि कुरा हो के, त्यो त परिपक्व हो त्यो।
त्यसरी सहयोग गर्नु पऱ्यो नि त। उहाँले निकाली गाह्रो हुन्छ। पक्का नजिक
किनभने भगवान्लाई हामी नचाहिएको भने हामीले ज्ञान पाउँदैनौँ होइन। हामीलाई पनि भगवान् हामी जस्तोलाई चाहिन्छ के, भगवान्लाई हामी चाहियो, हामीलाई भगवान् चाहिएको थियो, दुइटैको मिलन हुन्छ यो सङ्गम युगमा। त्यस कारणले खुसी भइरहेको छ।
सङ्गम भनेको मिलन हो।
यतिखेरलाई बाबाले ल्याएर यो देवदेवता बन्ने आत्माहरू सबै जातिका हुन्छन्। सर्वधर्म परित्यागे मामेकम शरणं व्रज। कुनै धर्मको थियो भने पनि आएर आफ्नो फेरि त्यो देवदेवता बन्नको लागि यहाँ आएर उसले पढ्दछ, आफूलाई चिन्दछ उसले। यो धर्मको, त्यो धर्मको, हिन्दू धर्मको, त्यो देवीले यस्तो कुरा पनि पर्छ, यहाँ केही छैन। यो स्कुल हो, यो पढ्ने ठाउँ हो, जसुकै पनि आएर यहाँ पढ्न सक्छन्। भगवान्को कुनै पक्षपात, भगवान्ले पनि के गर्यो भने त मान्छे झिँ गऱ्यो, तेरो र मेरो गऱ्यो भने त तेरो मेरो कति छ यहाँ अहिले, घर घर मारामार छ। यहाँ त्यस्तो छैन। यहाँ भगवान्ले सबैलाई मिलाउन खोज्नुहुन्छ होइन। त्यस कारणले धर्मले पापले बाँध्ने र छान्ने, धर्मले फुन्ने, सुख दिन्छ धर्मले, दुःख दिन्छ पापले। यी कुराहरू बाबाले हामीलाई सम्झाउनु भएको छ। अब हामी चाहिँ फेरि विस्तारमा बोल्नेछौँ भन्दै हामी बाबालाई फेरि याद गर्छौँ, ओम गर्छौँ एकछिन, अनि फेरि कोर्स पनि गरौँला। भाइ बिहेहरू हुनुहुन्छ। ओम शान्ति।
ओम शान्ति।
ओम।
कति नम्बर भने 610 गर्नुहोस्। 610।
शांति की शक्ति से शांति जग में लानी है।
ओ बाबा आपने कमाल कर दिया, ओ बाबा आपने कमाल कर दिया, हमारा सारा जीवन आपने खुशहाल कर दिया, हाँ खुशहाल कर दिया। हो ओ बाबा आपने कमाल कर दिया, हमारे बाबा आपने कमाल कर दिया। हम तो थे उलझन में, मार्ग बताया आपने।
हम तो थे उलझन में, मार्ग बताया आपने।
हम तो थे गफलत में, आके जगाया आपने।
हम तो थे गफलत में, आके जगाया आपने।
आपकी मीठी दृष्टि ने हमको निहाल कर दिया, हाँ निहाल कर दिया। हो ओ बाबा आपने कमाल कर दिया, हमारे बाबा प्यारे बाबा आपने कमाल कर दिया। हम तो थे अंधेरे में, दिया प्रकाश आपने।
हम तो थे अंधेरे में, दिया प्रकाश आपने।
के पंछी को दिया आकाश आपने।
पिंजरे के पंछी को दिया आकाश आपने।
आपकी शुभ आशीष ने हमको माला माल कर दिया, माला माल कर दिया। हो बाबा आपने कमाल कर दिया, हमारे बाबा, मीठे बाबा आपने कमाल कर दिया। हमारा कायाकल्प किया अनोखे राजयोग ने।
हमारा कायाकल्प किया अनोखे राजयोग ने।
हमें बिल्कुल ही बदल दिया योग के नित्य प्रयोग ने।
हमें बिल्कुल ही बदल दिया योग के नित्य प्रयोग ने।
आपकी शुभ शिक्षा ने हमको बेमिसाल कर दिया, बेमिसाल कर दिया। हो बाबा आपने कमाल कर दिया, हमारे बाबा, प्यारे बाबा आपने कमाल कर दिया। हमारा सारा जीवन आपने खुशहाल कर दिया, हाँ खुशहाल कर दिया। हो बाबा आपने कमाल कर दिया, प्यारे बाबा आपने कमाल कर दिया, मीठे बाबा आपने कमाल कर दिया, हमारे बाबा आपने कमाल कर दिया। ओम शांति शांति, ओम शांति